नमस्कार। तपाईहरुले सोचिरहनु भएको होला, हामी हाम्रो भविष्यलाई नेक्स्ट लेभलमा कसरी पुर्याउन सक्छौँ। अहिलेको यो 2024 को प्रतिस्पर्धात्मक युगमा हामी एउटा सफल व्यक्ति बन्नको लागि यस्ता सिपहरू छन् जो सिपहरूमा हजुरहरू माहिर हुनुभयो भने हजुरहरूको जिन्दगी बदलिन सक्छ। त्यसैले आजको यस भिडियोमा यस्ता पाँचवटा सिपहरू बताउने छु जसले चाहिँ हजुरहरूलाई एक रोजगार गर्नको लागि सक्षम व्यक्ति, एक व्यापार गर्नको लागि, एक व्यवसाय गर्नको लागि सक्षम व्यक्ति बनाएर बाहिर निकाल्नेछ। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि भिडियोको अन्त्यमा म हजुरहरूलाई एउटा बोनस टिप दिनेछु जो चाहिँ एकदमै माइन्ड ब्लोइङ र एकदमै इम्पोर्टेन्ट रहेको छ। सो ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिलो सिप रहेको छ डिजिटल साक्षरता। अहिलेको यो समयमा स्मार्टफोन, कम्प्युटर र अनलाइन टुलहरूको प्रयोग हरेक जब, व्यापारिक र व्यावसायिक क्षेत्रमा बढिरहेको छ। यदि हजुरहरूले यी सबै चिजहरूको प्रयोग सही तरिकाले गर्न जान्दा कार्यक्षमता र उत्पादन क्षमता दुवैमा वृद्धि हुन्छ। यसका लागि हजुरहरू social media, Excels, Google tools र प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर जस्ता कुराहरूको सिप सिक्न सक्नुहुन्छ, जसका लागि हजुरहरू बेसिक इन कम्प्युटर कोर्स पनि लिन सक्नुहुन्छ। दोस्रोमा रहेको छ कम्युनिकेसन सिपको विकास। भनिन्छ बोल्नेको पिठो बिक्छ तर नबोल्नेको चामल समेत बिक्दैन। हो, यो कुरा ठ्याक्कै आएर 2024 को यो युगमा मेल खान गएको छ। अहिलेको समयमा प्राय सबै जब्स गर्न जाँदा हजुरहरूको बोलाइको तरिका, बोलाइको सिप हेरिन्छ। यो व्यावसायिक संसारमा राम्रोसँग बोल्न सक्ने व्यक्ति प्रतिस्पर्धामा सधैँ अगाडि हुन्छ। टिम प्रेजेन्टेसन गर्न सक्नेदेखि लिएर प्रभावकारी कम्युनिकेसन सिपले तपाईँलाई एक अब्बल व्यक्ति बनाउन सहयोग गर्नेछ। तेस्रोमा रहेको छ परिस्थिति अनुसार ढल्न सक्ने क्षमता। अहिलेको यो समयमा हजुरहरूलाई अर्डिनरीबाट एक्स्ट्रा अर्डिनरी बन्नै पर्छ र हजुरहरूलाई एक्स्ट्रा अर्डिनरी बनाउँछ परिस्थिति अनुसार ढल्न सक्ने क्षमताले। दिनौँ आउने नयाँ प्रविधि र बजारका परिवर्तनसँग हजुरहरू कदममा कदम मिलाएर हिँड्न सके मात्र हजुरहरू एक जबको लागि सक्षम व्यक्ति हुनुहुनेछ। चौथोमा रहेको छ समस्या समाधान गर्ने सिप। मैले पहिलो पोइन्टमा पनि भनिसकेको छु, हजुरहरू अब एक्स्ट्रा अर्डिनरी हुनैपर्छ। हो, तपाईँ जहाँ गए पनि समस्या आइपर्छन् र यस्तो अवस्थामा क्रिटिकल थिङ्किङ र प्रब्लम सल्भिङ जस्ता सिपहरूले हजुरहरूलाई अरूभन्दा अगाडि राख्छ। अहिले हरेक क्षेत्रमा लाइक लोकसेवा, शिक्षक सेवामा आइक्यूको रूपमा प्रश्न सोधिन्छ भने गुगल र माइक्रोसफ्ट जस्ता ठुला कम्पनीहरूले पनि क्रिटिकल थिङ्किङको लागि छुट्टै परीक्षा लिने गर्छन्। यसको उद्देश्य बस हजुरहरूको समस्या समाधान सिपको पहिचान गर्नु हो। यसका लागि हजुरहरूले डिजाइन थिङ्किङ र एनालाइटिकल स्किलहरूमा ध्यान दिन सक्नुहुन्छ। त्यस्तै अन्तिम पोइन्टमा रहेको छ भावनात्मक बुद्धिमत्ताको सिप। अहिलेको यो समयमा हजुरहरूलाई राम्रो जबको अवसर प्राप्त गर्नको लागि भावनात्मक रूपमा पनि अब्बल हुन जरुरी छ। झैझगडाको अवस्थामा रिसको नियन्त्रण, समय व्यवस्थापन, तनाव व्यवस्थापन जस्ता सिप सिक्न अति आवश्यक छ। आफ्नो व्यावसायिक सम्बन्ध राम्रो बनाउन र क्विक र राइट डिसिजन लिन पनि भावनात्मक बुद्धिमत्ता सिप सिक्न अति नै आवश्यक छ। यति मात्र नभई यस सिपले हजुरहरूलाई एउटा राम्रो टिम लिडर र एउटा राम्रो टिम मेम्बर बनाउन सहयोग गर्छ। एन्ड फाइनली अब पालो रहेको छ बोनस स्किलको। 2024मा तपाईँले ध्यान दिनुपर्ने अर्को मुख्य सिप रहेको छ एआई र अटोमेसन टुलहरूको ज्ञान। यो अहिलेको ट्रेन्ड मात्र होइन, आवश्यकताको रूपमा बदलिरहेको छ। एआई र अटोमेसन टुलले विभिन्न क्षेत्रमा like videography, photo editing, documentary creation, article writing जस्ता कार्यलाई निकै सहज बनाएको छ। त्यसैले तपाईँसँग भएको एआई र अटोमेसन टुलहरूको ज्ञानले हजुरहरूलाई एउटा स्मार्ट र एक्स्ट्रा अर्डिनरी व्यक्ति बनाउन मद्दत गर्नेछ। त्यसैले हजुरहरू यी पाँचवटा सिपहरू सिक्न आजदेखि सुरु गरिहाल्नुहोस्, जसले चाहिँ हजुरहरूको व्यक्तित्वमा एकदमै ठुलो परिवर्तन महसुस गर्नुहुनेछ। यदि हजुरहरूलाई भिडियोको जानकारी राम्रो लागे भिडियोलाई लाइक र आफ्नो एक साथीमाथि सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो मोटिभेसनको लागि एउटा मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला। सम्भवतः हामीहरू यस च्यानलको माध्यमबाट हजुरहरूमा यी सिप विकासको लागि स्पेसल कोर्स या त क्लासहरू सञ्चालन गर्नेछौँ। त्यसैले हजुरहरू च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको सन्तुष्टि हाम्रो सफलता। Rising Job Placement and Training Center, Tulsipur, Dang.